दिदीले त कस्तो माया मार्नु भएको, मैले कस्तो दिनै दिनै त्यो गर्छु, तपाईँले एक्सेप्ट पनि गर्नु।
म 2 दिन भयो म लाइभै आएकी छैन, कसरी दिने दिने हुन्छ भाइ?
अस्ति मैले त्यो रिक्वेस्ट बनाउँदा एक्सेप्ट ढिक्लाइ ढिक्लाइ मात्रै हान्नुहुन्छ मलाई त कस्तो।
ढिक्लाइ रोहु प्लिज रोहु नरिसाउन।
स्वामीजी खोइ मेरो स्वामीजी?
स्वामीजी त आज फोटोसुट स्वामीजी व्यस्त, सुटिङमा व्यस्त, गीतको।
स्वामीजीलाई पनि कस्तो, स्वामीजीलाई भनिदिनु भाउ नखानु, मैले इन्भाइट गरेर एक्सेप्ट गर्नु नि, कस्तो भाउ खानुहुन्छ स्वामीजी आजकल।
म एक दिन त्यसलाई एक दिन अगाडिदेखि नै टन्न खाना खुवाउँछु, अनि भोलिपल्टबाट त्यसले भाउ पनि खान्न, मैले जानेको छु नि।
हेर न मेरो कपाल हेर न, 2026
के हेरिरहेको छु मैले रोहुको आज भोलि फेसन सेन्स राम्रो राम्रो खतरा खतरा हुँदैको छ है रोहुको।
हजुर, अनि कति राम्री छु भन्नु न म।
You are so cute and beautiful.
अनि म अब नेपालको बुहारी हुन्छु होइन?
त्यो त यहाँ लेखेर आएको छ भनेपछि अवश्य अवश्य।
नै नै, मलाई कुलबय स्वामीको हात खुट्टाबाट नै सिन्दुर लाउन चाहन्छु म। कुलबय स्वामीको हात खुट्टाबाट नै सिन्दुर लाउन चाहन्छु।
ए, हातबाट त थाहा थियो, खुट्टाबाट सिन्दुर हातबाट मात्र लाउँछन् हौ।
म त सबै उसको यो सबै शरीरबाट सिन्दुर लगाउन चाहन्छु म।
आमा, यति माया गर्छौ तिमीले?
यस्तो माया गर्छु कि म उसलाई कहिले बिर्सेको छैन। उसले मलाई यस्तो यस्तो इग्नोर गर्नुभएको छ कि मेरो मुटु भेटेक भेटेक भएर यस्तो ढुकढुक भएको छ। आज मेरो जिन्दगी चकनाचुर कागज च्याते चाहिँ च्यातेर जानुभएको छ।
यस्तो माया गर्ने?
यस्तो माया गर्नुहुन्छ भनेपछि यस्तो माया गर्नुहुन्छ, कागज च्याते भ्यार्रै च्यातेर जानुभएको मेरो जिन्दगी।
स्वार्र त हुन्थ्यो मैले च्यात्दाखेरि, भ्यार्र पनि हुन्छ गाइस आवाजको।
च्वार्र पनि हुन्छ।
गाइस यस्तो माया गर्ने बुहारी पाउनु त भाग्यमा लेखेरै आउनु पर्ने हो है।
मैले उसको लागि पनि पुतली पनि हालेको छु।
म भनिदिन्छु, यतिसम्म गर्ने, यतिसम्म माया मान्ने कोही संसारमा हुन सक्छ? उत्पत्ति कसैको पनि उत्पत्ति हुन सक्दैन यति माया गर्ने।
त्यही भनेको त कुलबाई स्वामीले मलाई माया मारेका। आज म मेरो पतिदेव खोजेको छु, मेरो पतिदेव छ भनिदिनु, अब चाहिँ म माया गर्दिनँ, मेरो पतिदेव पाइसकेँ भन्नु ल।
सुन फेरि तिमीलाई उहाँ कहाँ कहाँ गएको, मिस्टर तामाङ गएकोसँग के के सुनिरहेको थिएँ फेरि मैले, त्यो चाहिँ के हो? त्यो खुलस्त हुनु पर्यो नि मसँग।
मिस्टर तामाङ भनेको त मेरो दाजु।
ओके गाइस, बुझ्यौ नि होइन सबैले?
हजुर।
हेर मलाई अरू थाहा भएन, मलाई एकदमै विश्वास चाहियो। यो भाइटिकामा मिस्टर तामाङसँग यो भिडियो च्याटमा भयो भने पनि भाइटिका त्यो लगाएको आउनु पर्यो भिडियो, अनि बल्ल म विश्वास गर्छु।
छैन, बोलाउनु न मिस्टर तामाङलाई।
मिस्टर तामाङ त लाइभमै हुनुहुँदैन अहिले।
ए हो।
मलाई त विश्वास त्यसमा मात्र विश्वास मलाई चाहियो, विश्वास नभयो भने कसरी?
मलाई बहिनी बनाउनु क्या, मलाई यस्तो माया गरेर यस्तो साडी कुर्ता म राम्रो राम्रो पठाइदिनु बहिनी भनेर यस्तो पठाइदिनु पर्छ क्या, बहिनी हो
बहिनी त मैले कहिले भनेकै सुनिनँ के, लाइभमा पनि मान्छेहरूले मलाई पठाउँछन् भिडियो सिडियो, बहिनी यो हेर प्रुफ गराइदेऊ के चाहन्छ र रोहु?
अब चाहिँ मेरो म कुलबाईसँग बिहा गर्न सक्दिनँ, मेरो अलरेडी बिहा निगाह हो गया, निगाह।
निगाह?
मेरो पाकिस्तानबाट अब एउटा के
अहिले आयो।
दर्शन।
दर्शन दर्शन।
अघि सुन्नेन होला उसो भए।
के छ म एकदम आरामै छु।
आराम सुन्छ? ठिक छु। यहाँ यति ठग्नुहुन्छ हजुरले, साँच्चै भनिसक्यो कि ठग्नु भयो यता कति धेरै मनिषा दिदी वेटिङ, don't ignore Manisha.
ठग्ने ठग्ने ठग्ने।
अबे।
ए बा साँच्चै हो गाइस, मलाई त एउटा भगवान्ले मलाई एउटा वरदान दिएको भइदिए म तिमीहरूलाई के दिन्था? कसैले पनि झुट बोल्न लाउने कि, बोल्यो कि साँचो मात्रै निस्किने के भन्ने मैले। ए के हो भाइ यस्तो? यता वेटिङ वेटिङ वेटिङ, अनि मैले यता अर्कोबाट हेर्छु नि।
भइरहेछ अरू। यता पनि।
आज भोलि त म धेरै स्मार्ट भइसकेँ गाइस।
मेरो त अर्को पनि छैन हेर्नलाई, थाहै पाउँदैन अनि होला भनेर पत्याएर बस्छु अनि।
त्यही त नि। अरू खाना भयो?
Thank you. खाना खाएर बसेको। हजुरले खाइसो?
नमस्ते दिप्स, मैले पनि खाना खाएर बसेको एकछिन भयो।
ए, अरू के भइरहेछ?
एकदम राम्रो राम्रो चलिरहेछ सबै, जे भइरहेछ। हिजो म त 2 दिन त बिरामी परेको थिएँ। ला नेट गयो क्या हो, नेट गयो बत्ती गयो।
केक काट्ने होइन आज क्या रे? अब केक त नेट गयो जस्तो छ उसको बिचरा। Net gone guys, net gone. Net गयो सानो।
ट्रिपलमा एक गेम ट्राई गरौँ न यार ल।
बाहिर नो, आज आउनु हुँदैन लाइभ। आज हजुरहरूले पनि यतिकै खल्लो खल्लो लाग्छ होला टिकटक, मलाई लागिरहेछ।
अस्ति कुलुको त्यो भिडियो देखेको होइन, ऊवाला के तुलुसँगको र त्यो लिएर म यस्तो हाँसेको होइन त्यतिखेर। दाइको बर्थडे भन्दै होइन, प्रियासँग टिका लगाएको छ रातो। कहिले काहीँ त्यो भिडियो हेर्दाखेरि मजा आउँछ।
कुलु पनि लास्ट सोझो मान्छे है, लास्ट सोझो सबै बिचरा।
आयो गाह्रो छ क्या।
आज आउनु हुँदैन गाइस। उसमा इन्स्टामा हाल्नुहुन्छ कि हजुरले गएर इन्स्टामा फलो गर्नु, सबै कुरा हजुरहरूलाई अपडेट त्यसैमा थाहा हुन्छ। म फेरि देखाउँथेँ, मसँग अर्को उसमा इन्स्टा नै छैन। No Insta guys. मेरो लिङ्क, इन्स्टाको लिङ्क चाहिँ यसमा राखिदिनु पर्ला जस्तो छ यो टिकटकमा, तर मलाई आउँदै आएन खै यो कसरी पो राख्ने।
अँ त्यो राख्यो भने त्यो सब्सक्राइब छिटो हुन्छ नि, धेरैले गरिदिन्छ।
फोटोसुट त बवाल छ अरे है, मैले नि हेरेको। दाइ आउनु हुँदैन आज, आफै नै हल्लिएको छ अरे दाइ बाहिर। फोटोसुट थियो कि गाइस आज, फोटोसुट थियो, यस्तो फोटोसुटहरू भयो अनि काम अनि हल्का थकित, अनि त्यही भएर बर्थडे भोलि मनाउने हो सबजना। बर्थडे आज हिजो केक काट्ने भनेको थियो नि त, त्यसैले गर्दा हो, मलाई थाहा छ।
कसको बर्थडे हो र?
पारसको
ए भोलि के आज?
आज बर्थडे आज हो नि त, नगर्ने भनेर एकजना बहिनीले केक काट्ने भन्नुभएको थियो। अब त्यो बहिनीलाई गएर गाइस केक चाहिँ फ्रिजमा राख्ने भन्नुहोस्, भोलि त्यही ल्याएर काट्दा पनि हुन्छ। के गर्नु अब,
तर हल्का ऊ स्मेल आइहाल्छ, हल्का माथिको नाम राखेर तलको खाएर आउँदो रहेछ ब्रेड राखेर। तपाईँ एक दिन आउनुभयो। मैले भने ठ्याक्कै ठ्याक्कै पछाडिबाट आएर होइन जोइन गरेर आइडीमा एक दिन मैले तपाईँको एउटा भिडियो देखेको कुनालाई भन्नु न, बिचरा आत्तिएर कसको लाइभबाट आएछ, म कसको लाइभबाट आएर अनि सुन्नु न, सेम कन्डिसन ममा पनि भएको थियो क्या।
म नै बनेर जानुपर्छ क्या हो है कुल बोय है गाइस। कुन
अब मेरोमा आइडीहरू छ नि त, एक दिन लगइन भएर होइन यसरी हेर्छु भ्युवर्स कति धेरै, यो भ्युवर्स यति धेरै कहाँबाट आयो, यति इन्डा हानेको।
welcome टोलीमा। त्यो दिन त मैले प्र्याङ्क गरेको, सब भ्युवर्सलाई प्र्याङ्क गरेको मैले त्यो दिन।
ए अनि कहिले काहीँ यस्तो हुन्छ नि, मैले चाहिँ दिदी त बिर्सिनु भयो जस्तो छ।
भाइ आज आउनु हुँदैन गाइस, मैले जहिले बिर्सिन्छु कि, मैले राखेर आउनु पर्थ्यो होइन यहाँ उसमा के बिर्सिन्छु कि म जहिले पनि। आज आउनु हुँदैन भनेर
लिङ्क राख्नु न, सब्सक्राइब छिटो हुन्छ।
म उसको चाहिँ राखिदिन्छु कि। ल ओके।
हस् म जान्छु दिदी, ल बाई।